अहिले भर्खरै मात्र एउटा न्युज बाहिरिएको छ बाबा, होइन? सप्तरी भन्ने ठाउँ थाहा पाउनु भएको छ तपाईँले, होइन?
हजुर, पुगेको छु।
सप्तरीमा हराइरहेकी 2 वर्षीय बालिका घर पछाडि झाडीमा मृत भेटिन्, होइन? यो के भइरहेछ? गरिमालाई त त्यसरी नै मारे बलात्कार गरेर, होइन? अहिले हुँदाहुँदै 2 वर्षीय बालिकालाई फेरि घर पछाडि झाडीमा चाहिँ मृत भेटिँदा चाहिँ खासमा कसले मारेछ? यो घटना किन घटिरहेछ गुरु?
यो किन भइरहेछ भनेदेखि म तपाईँहरूलाई भन्छु है।
हजुर
यसमा चाहिँ अब हाम्रो एउटा चाहिँ कुरा के गरौँ भनेदेखि अब हामी त युट्युबर एउटा चाहिँ हामी चाहिँ सामाजिक सञ्जालको राम्रो राम्रो कुराहरूलाई दर्शाएर बाहिर जीवनका घटनाहरूलाई घटाएर घट्ने कुराहरूलाई बाहिर निकाल्छौँ।
हजुर
तर यो भएको कारण के हो भनेदेखि कानुनको लुज एउटा सर्वप्रथम, दोस्रो प्रथम नचाहिँदा जुन फेसबुकमा नाच्ने गाउने इमोसनली चिजहरू जुन चाहिँ देखाइरहेको हुन्छन् नि, फिल्महरू विभिन्न किसिमको आइरहेको हुन्छ नि, हो यो एउटा यसको घटनाले गर्दा पनि मान्छेको अब तराईको मान्छेको काम हुँदैन अनि पुरै दिमागमा त्यही घुसिरहेको हुन्छ।
हजुर
त्यहाँमाथि कानुन पनि एकदम फितलो छ हो, अनि शिक्षा पनि
होइन, अगाडि पनि बालिका नै मरिनुपर्ने, अहिले पनि बालिका मरिनुपर्ने, होइन? यो बालिकालाई चाहिँ के भइरहेछ?
हजुर
सबै बालिकाहरू मरिरहेका छन्, होइन?
हजुर।
यो बुवा आमालाई त पीडा पर्यो नि यति बेला, हेर्नुहोस् त।
यो बाउआमालाई पीडा पर्नुको अर्थ के छ भने अब मान्छे 20-22 वर्षमा अब बिहा गर्ने होइन, 25 वर्षमा बिहा गर्ने भए ज्ञानको कुरा भनेको कुनै छैन।
हजुर
अब बालिकामा नराम्रो गिद्धे नजर लाउन थाले मान्छेले, किनभने बालिका अब त्यस्तो सोच विचारमा आयो भनौँ न, एउटा कुरा तपाईँले बुझ्नुहोस् है, यो कुरा आम जनताले नि बुझ्नुपर्छ।
हजुर
बालिका भर्खर जन्मेको यस्तो बालिकालाई चाहिँ अब मान्छेहरूले 2-3 वर्षको बालिकालाई चाहिँ यस्तै प्रयोग गर्नुपर्छ भन्ने सिद्धान्त मान्छेको कुविचार आयो क्या।
हजुर
फिल्मले पनि त्यस्तै त्यस्तै देखाउने, विभिन्न किसिमको देखाउने हो, त्यस कारणले यो भएको।
भने तपाईँले कलाकारलाई पनि आरोप लाउनु भयो, कलाकारलाई पनि आरोप लाउनु भयो, होइन?
हजुर,
फिल्म खेल्ने भनेर भन्नुभयो नि।
फिल्ममा पनि दिन्छ नि, कलाकारलाई नै आरोप लाउनु पऱ्यो नि त, कलाकारले पनि त्यस्तै त्यस्तै दृश्य देखाइदिन्छ, त्यो देखाउनु भएन नि त। जीवनमा घटेको घटनालाई फिल्म बनाउने, जीवनमा घटेको घटना दुई चारवटाले देखाएको हुन्छन्, फिल्ममा त सबैले देख्छ नि त हो, त्यस कारणले त्यसलाई दर्शाउनु भएन भन्न म चाहन्छु।
होइन, बालिका चाहिँ खासमा जुन घर पछाडि भेटिन् नि, होइन, मृत फेला चाहिँ कसले चाहिँ मारेको होला अथवा बलात्कार गर्यो कि अथवा के गर्यो, अहिलेसम्म चाहिँ मतलब प्रहरीले चाहिँ पत्ता लगाउन सकिरहेको छैन क्या अहिलेसम्म पनि, होइन?
अब यसमा त्यसैको एउटा आफ्नै घर पछाडि बालिकाको मृतक फेला परेको छ भने अनुसन्धान त हुन्छ नि, पोस्टमार्टम छ, अनुसन्धान हुन्छ।
यो के भइरहेछ? प्रहरी अहिले फितलो हो? हजुर, ढिला भयो।
अब अथवा आफै गएर केही खाएर पो मर्या पो हो कि, अथवा होइन, अथवा बलात्कार गरेर मर्या त होइन होला।
त्यही त, अब अगाडि चाहिँ त्यस्तै घटना आयो, अहिले पनि त्यस्तै हो कि भन्न पनि सकिँदैन क्या, अहिले भन्न नसक्ने अवस्थामा छ।
त्यस कारणले गर्दाखेरि यसमा एकदम प्रक्रिया चालेर राम्रो अनुसन्धान हुनु पर्यो भन्न म चाहन्छु।
हजुर,
यदि यो घर पछाडिकै रहेछ भने त्यही गाउँको मान्छे हुनुपर्छ। यो वरिपरिको चिनिया चोरले काट्छ भने जस्तै वरिपरिकै मान्छेको काम हुनुपर्छ।
वरिपरिको गाउँ छिमेकी होइन?
यदि त्यो वरिपरिको मान्छेमा पनि कुनै गायब छ, कुनै टाढा भागेको छ, कुनै के छ भने त्यसलाई शङ्कापथमा ल्याइने हो।
ए
त्यो गाउँबाट कुनै टाढा गएर बस्थ्यो भने त्यसको शङ्कापथ हुन्छ। त्यस्तो विभिन्न किसिमको चाहिँ यसमा शङ्कापथ हुनु कारणले सिआइबीले चाहिँ एकदम राम्रो छानबिन गर्नु पर्यो, छिटोभन्दा छिटो।
छिटोभन्दा छिटो होइन?
यो होइन कि फेरि यहाँ के भनिएको छ, विश्वले के भनेको छ, नेपालको अनुसन्धान कडा छ, सिआइबी कडा छ भनेर सबैले भनेको छ। अब यो अहिलेसम्म चाहिँ पत्ता नलाग्नुको अर्थ के हो त? फितलो भएन त। हावा हावा बोल्ने, हावा हावा उत्साह गर्ने यो काम भएन। त्यस कारणले प्रहरी अनुसन्धान राम्रो हुनु पर्यो भन्न म चाहन्छु।
हस्,
हस् त, जय श्री।
भयो। त्यो अगाडिको जोड्ने हो गुरु, भइहाल्यो।
संवादको लागि आज हामीसँग चर्चित गुरु लाइफ ड्यामेज बाबा हुनुहुन्छ। बाबा नमस्कार, स्वागत छ।
नमस्कार हजुर, तपाईँहरूलाई नै पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा नेपालभरि, इन्डियाभरि, विदेशभरि जताबाट हेरिरहनु भएको उहाँहरूलाई नमस्कार छ मेरो। जय हो।
यो अलिकति जान्न चाहेको तपाईँ गुरु भएको हिसाबले, बाबाजी भएको हिसाबले, पशुपतिमा रहेको विरूपाक्ष पुरै निक्लिएको दिन चाहिँ यो पृथ्वी नै ध्वस्त, यो युग नै ध्वस्त हुन्छ भन्ने खालको एउटा चर्चा छ नि, के हो खास, अलिकति जानकारी दिनुहोस् न।
हजुर, यो विरूपाक्षको खास भने पहिलाको युगमा होइन, जस्तै अब बाउ चाहिँ कता गएछन् छोरो पाएर गइसकेपछि अब बाउले चाहिँ यही भनाइ चाहिँ मैले सुनेको चाहिँ होइन, त्यस्तै भएर उनले चाहिँ अब मेरो बाउलाई खोज्न जानु पर्यो भनेर छोरो चाहिँ घुम्दै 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 पशुपतिकै क्षेत्रमा आइपुगेछ, बाउलाई भेटेनछ।
यो छोटकरीमा भनिदिएँ है।
होइन, यो त लामै एकदम तपाईँले जति जान्नु भएको छ, धेरैले जान्न चाहेको छ विरूपाक्ष कली भनेको के हो।
अनि सुन्नुहोस्, अब यसको कुरा म गर्छु, मेन त पोइन्ट बोल्नु पऱ्यो नि यसको।
हो हो।
अनि यो चाहिँ अनि पछि ल मेरो छोरा पनि फर्केन, अब म पनि खोज्न जानु पर्यो भनेर छोरो बुढो भइसकेको छ अरे के, खोज्दा खोज्दा बाउलाई एउटा पार्टीको छेउमा बसिरहेछ रहेछ के, जुन अहिले विरूपाक्षको मूर्ति छ त्यहाँकै पार्टी थियो, त्यो पार्टीमै बसेका रहेछन्। त्यस्तै आमा पनि त्यस्तै घुम्दै घुम्दै अब मेरो छोरो आएन फर्केन, अब छोरोलाई घुम्न म लिन जान्छु खोज्छु भनेर आमा चाहिँ पनि खोज्दै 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 आउँदाखेरि रात बास एउटा अर्को त्यही पार्टीको अर्को कुनामा आउनुभएछ अरे आमा पनि।
आमा पनि।
तर धेरै वर्षको अन्तरालमा आमा छोरो त सानैमा हिँडेको, आमा अलि उसमा उमेरमा हिँड्दाखेरि त्यहाँ आइपुग्दाखेरि अलिक बुढी उमेरकै हुनुहुन्थ्यो अरे। त्यसपछि रातमा सहवास भयो अरे। यो कुरा बुझ्नुहोस् है, सहवास भइसकेपछि अनि त्यो बेलादेखि कली लागेको रे क्या। कलियुगको सुरुवात भनेको पापको कर्म भएको कारणले गर्दाखेरि सहवास भयो आमा छोराको। आमा छोराको सहवास भइसकेपछि त्यो चाहिँ पाप कर्मले गर्दाखेरि त्यो चाहिँ कली उत्पन्न भएको रे र त्यसलाई चाहिँ श्राप लागेर त्यो चाहिँ जमिनमा धसिएछ क्या, होइन। जमिनमा धसिसकेपछि केही समयपछि त्यो कलियुग बढ्दै 4,32,000 वर्षमा त्यो पुरै पैतालोमा टेक्छ रे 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 अनि त्यो ध्वस्त हुन्छ, विश्व कलियुग लाग्छ भन्ने किंवदन्तीहरूको कुरा हो, कानेकोती कुरा हो।
ए रेको कुरा।
होला त्यो घटना भएको होला, त्यो होला, म मान्दछु, त्यसमा पनि होइन भन्न सक्दिनँ। तर त्यो जुन कलीको मूर्ति छ नि, हेर्नुहोस् म तपाईँलाई भनिदिन्छु, 2040 साल 36 साल हामी पौडी खेल्न पशुपतिमा आउँथ्यौँ है। पशुपतिमा आएपछि त्यो बेलामा एक सुका एक मोर भने धेरै ठुलो कुरा थियो। अनि त्यो पुल देख्नु भएको छ नि पशुपतिको, त्यहाँबाट त्यो मान्छे पनि आर्यघाटकै छेउको पुलबाट पैसा फाल्थ्यो क्या मान्छेले, गङ्गामा चढाउँथ्यो नि। गङ्गा सफा, ढल चढाएको थिएन त्यति बेला, ढलसल थिएन। अनि हामी चाहिँ डाइभ हान्थ्यौँ क्या, स्कुलबाट भागेर आएर पौडी खेल्ने होइन, धोबी खोला त्यहाँ होइन पौडी खेल्ने। पौडी खेलिसकेपछि हामीले एक सुका एक मोर टिप्थ्यो क्या त्यो होइन। त्यो टिपेर अब चना किन्ने, के के किन्ने, बच्चाहरूको कान गुच्चा किन्ने, त्यही त हो नि। घर त्यहीँ लाजिमपाट, त्यहीँबाट आउन कति गाह्रो होइन। कोही सिनामङ्गला, कोही कहाँको साथीहरू सबै फुचे फुचे त हो नि, आयो भने टिप्थ्यो।
हो हो।
त्यति बेला त्यो कलीलाई पुरै झिकेर बनाउँदै थियो क्या त्यहाँ। अब अहिले पो आएर कली यहाँ निक्ल्यो पऱ्यो मर्छन्, यत्रा मर्नु कहाँको मर्नु भने हावा हावा सब यो कुम्बुसले यो सब भ्युज खानलाई यो दुनियाँ यो छ नि, यो अरू अरूले बोलेको यी सब भाइरल हुनलाई बोल्या हो। खास भन्यो भने त्यो कली मैले झिकेर ल निकालेर फाल्दैन, ल कलीको लाग्छ कि लाग्दैन हेरौँ त। सिमेन्टी हालेर बनाइरहेको थियो भने त्यो ढुङ्गा के भएर भत्केछ क्यारे, अनि त्यहाँ त्यो निकालेर पुरै बनाउँदै थियो। अनि म त त्यताबाट गएको ब्याङल्याङ्गै लडेर त अनि मैले थाहा पाएको नि, त्यही आर्यघाट बनाउँदै थियो क्या।
तपाईँले देख्नु भयो? ए आर्यघाट पो बनाउँदै थियो त, तर कली त आफै निक्लेको भन्छ।
त्यो आर्यघाट कलीकै मन्दिर त त्यो निकालेर फालिरहेको थियो भने बाहिर क्या। त्यो कलीलाई यसरी सुत्दा अब त्यो मूर्ति भन्न थाले हामीले, कली चली मतलब भएन नि त, जान्नेले बुढापाकाले पो कली हो यो त भनेर कुरा गर्दै थियो क्या। खोइ त कली लागेको छैन। त्यही सिनामङ्गलको हरिले भनिदिने, ए यो कली भन्छ, खोइ त कली भनेर भन्दै थियो। त्यो अझै होला कतातिर, त्यो हरिले यो मिडिया सुन्या होला। ल अरे हगि होइन हरि, ल हरि श्रेष्ठ भन्नेलाई थाहा छ, हाम्रो बच्चा साथी।
अनि त होइन, कतिपयले त भन्छ नि हिजो घाँटी घाँटीसम्म थियो, अहिले माथिसम्म निक्लिसकेको छ, यो पुरै निक्लेको दिन साँच्चीकै यो युगको अन्त्य हुन्छ भन्छन् त।
ए बाबा कहिले अन्त हुने, चन्द्रमा सूर्य कहिले अन्त हुन्छ? महाभारतमा चन्द्र सूर्य थिए। महाभारत हुँदाखेरि, रामायण हुँदाखेरि त्यति बेलादेखि चन्द्र सूर्य थिए। अहिले त के जनता, त्यति बेला करोडौँ करोडौँ जनता महाभारतमा मरे, रामायणमा कैयौँ कैयौँ मरे। पाप भनेको उहिलेदेखि छ। यत्रा कली हुनु, ल मै निकालेर फालिदिन्छु, के गर्दो रहेछ हेर्नु त, कली लाग्छ कि लाग्दैन। हावा हावा दिने, पैसा झर्छ नि त मूर्ति कलियुग भनेपछि।
होइन त तपाईँ धर्मगुरु हो कि तपाईँ राक्षस हो?
कस्तो कुरा गर्नु, मैले सत्य कुरा गर्ने, म राक्षस हुन्छ?
होइन, अनि सबैले मानेको कुरा, विश्वले मानेको कुरा छ।
सबैले मानेर हुन्छ, अन्धविश्वास भयो नि त त्यहाँ। मलाई विश्वास गरेर देखाउन, म झिकेर देखाउन चाहन्छु,
ए तपाईँ कली उखाल्न चाहनुहुन्छ?
म कली उखालेर उभाएर देखाउन चाहन्छु, कली लाग्छ कि लाग्दैन हेरौँ भनेर। हावा हावा दिने।
तपाईँ आफैले मुखबाट भन्नु भएन 4 लाख वर्ष भन्नु भएन अहिले भर्खर?
4,32,000 वर्ष कलियुगको आयु रे क्या, कलियुगको चाहिँ आयु भनेको त्यो मूर्तिको आयु होइन।
हो,
मूर्ति त त्यो कत्रो नै छ र।
त्यो मूर्ति भनेकै युग हो त।
त्यो हावा गफ भने बालुवा हाल्दै पानी हाल्दै गएपछि त्यो माथि माथि आइहाल्छ नि खनिएपछि। त्यस्तै भएछ क्यारे। पहिला एक फेर बाढी साडी आएको थियो नि त्यहाँ, 36 सालमा बाढी आएको के बागमतीमा, सबै जनतालाई थाहा छ। त्यति बेला त्यो कली सली उखालेर फालिदिरहेको क्या, त्यति फेरि बनाउँदै थियो के त्यो कली। यत्र कली हुनु कहाँको कली, भोलिको कुरालाई कल्की, कल कल भनेको भोलि, भोलिको कुरा हुनुलाई कल्की भनेको। त्यो विरूपाक्ष भने पापीले अब कहिले उँभो आएर त्यो आफै त पापी, त्यसले गर्दा यो देश ध्वस्त होला त। पापीले हे बौला बौला मूर्ख कुरा जनता नसुन है, मैले यस्ता कुरा कुनै बाबाले पनि गरे मलाई मनमा लाग्दैन। म आएर फेरि कन्चेट रन्किन गरेर हान्नु नपरोस्, ज्योतिषी भोतिषी तेरा शास्त्र शास्त्र लात हानेर उडाइदिन्छु। आए म अघोर बाबा हो। त्यस कारणले हामी बच्चादेखि खेलेका ठाउँमा कसैले पनि झुट बोल्न पाइँदैन। त्यो कली ढुङ्गा हो।
तपाईँले कहिलेदेखि देख्नु भएको थियो?
मैले अब म 36 सालको बाढी गएपछि म 36 सालमा पनि गएको छु क्या, पौडी खेल्न जान्थेँ क्या हामी बच्चामा। 36 सालमा ठुलो बागमतीमा बाढी आयो, जनतालाई सबैलाई थाहा छ, पुरानो जनतालाई। त्यति बेला त्यो बाढी पसेर सबै कली सली पुरेछ क्या, त्यतिखेर निकालेर बनाउँदै थियो क्या त्यो आर्यघाट।
होइन, सबैलाई थाहा छ ढुङ्गा हो मूर्ति हो बोल्दैन भन्ने कुरा त थाहा छ। र तपाईँले सुरुमा भन्नुभयो नि बुबा र आमा थियो, एउटा परिवारमा तिनजना थियो र बुबालाई खोज्दै जाँदाखेरि आमा र छोराको एकै ठाउँमा रात पर्यो, रातमा जे जे भयो सहवास भयो।
सहवास भयो,
त्यसपछिबाट उहाँले त्यो पापको पश्चाताप गर्दै विभिन्न मन्दिरहरूमा विभिन्न भगवानको शरणमा गएको भन्ने समेत हामीले बुझेका थियौँ त।
त्यो शरणमा गएको होइन, त्यसलाई त्यहीँ श्राप लागेर त्यहीँ धसिएको क्या, त्यही भएर त्यो कली त्यहीँ बसेको।
ए घटना नै पशुपतिमा भयो।
त्यसको नामै कलक हो कि के हो, नामबाट कल्की भन्न आएको हो के। त्यो मेरो विरूपाक्षको नाम विरूपाक्ष होइन के खास, उसको नामै अर्कै थियो के त्यहाँ। ऊ सर्वसाधारण मान्छे थियो पहिला। त्यो त शास्त्र चेन्ज हुँदै गयो नि त, अनि शास्त्र चेन्ज हुँदै गएपछि विरूपाक्ष नाम राखिदियो के उसको। त्यस्तो हुन्छ।
अनि तपाईँ आफै भन्नुहुन्छ पहिला सर्वसाधारण थियो, तपाईँ फेरि भन्नुहुन्छ त्यो मूर्ति थियो माटोले बनाएको भन्नु।
कथामा त्यो मान्छे थियो क्या त्यतिखेर, कथामा, कथा कथेङ्गरी।
ए कथामा।
अब मैले जे लेख्दै नि भयो नि, अब म मरेपछि तपाईँले लाइफ ड्यामेज बाबा भाइरल फलाना फलाना यस्ता थिए, शक्ति थियो, उहाँ बाबा मरेर गएपछि जे भन्दै नि भयो नि त। अब म त कुरा कोट्याउनलाई त कोही आउँदैन फेरि, हो कि होइन भन्न सोध्नलाई।
ओहो।
हो, त्यो पनि त्यस्तै हो। अन्धविश्वासका यी गान्डु कुराहरू चाहिँ सुन्नु हुँदैन। र अर्को कुरा म तपाईँलाई भनिदिन्छु, मन मन्दिर, मन्दिर किन बनेको थाहा छ तपाईँलाई? अब म तपाईँलाई भन्छु हेर्नुहोस्, मन्दिर भनेको यस्तो चिज हो, जुन यो मन्दिर बन्यो नि यहाँ पाथिभरामा, यहाँ गणेश, अब यो मन्दिरको अर्थ के हो भने मैले सोचेर म पहिला गणेश साक्षात आयो सत्ययुगमा, उनले गणेश देखे मान्छेले, गणेशको आकृति कस्तो थियो त, गणेश कस्ता थिए भनेर आउने पुस्तालाई चिनाउनुको लागि मनबाट सोचेर गणेश यस्ता थिए, यस्ता थिए, यस्ता सुँडवा थिए, यस्ता थिए भनेर यसरी बनाएपछि अब मेरो छोरा नातिलाई गणेश कस्तो थियो बा भन्यो भने यस्तो थियो बाबु गणेश सत्ययुगमा। ल, यसलाई मनबाट झिकेर मन्दिर बनाइएको हो। खास मन्दिर गएर दर्शन गरेर हुनेवाला केही छैन, पशुपतिनाथ गएर दर्शन गर्ने हुनेवाला छैन, मनबाट दर्शन हुनु पर्यो।
अनि
म यहीँबाट जय श्री मुक्तिनाथ मुक्तेश्वर महादेव मुक्तेश्वर भन्यो भने यहीँ मुक्तिनाथ आइसकेका हुन्छ।
यो गणेश तपाईँले देखाउनु भयो नि, गणेशको टाउकोमा जुन सुँड छ नि अनुहारमा, अब मुखमा, त्यसपछि भुँडी ठुलो, यो किन बनेको?
अब यो चाहिँ अब एउटा कुरा चाहिँ भने पार्वती माताको केसमा लागेको कुरा हो। यो टाउको जुन देख्नु भएको छ ऐरावत हात्तीको हो, श्वेत हात्ती, ऐरावत हात्ती भन्नेको चाहिँ यो टाउको राखेको। अब त्यति बेला शिवजीलाई रिस उठेछ, अब उहाँ पनि अलि त्यस्तै मान्छे नि त, सेक्सीवाला हुनुहुन्छ होइन। अब पार्वती त्यहाँ गुफामा बसेको थिए, अब गणेशलाई मैलको यो मैल माडेर गणेश बनाएर राखेको क्या, द्वारपाल छोरा बनाएर।
ए
अनि कोही पनि आउनु नदिए है बाबु यहाँभित्र म ध्यान गर्न जान्छु भनेर गयो। उनी अब के को ध्यान गर्न गयो, त्यो सतयुगको कुरा उनलाई जाने, अरू भन्ने बेला तिजको जोड छ, के के जोड छ जोड छ, त्यो कुरा छोडिदिउँ। त्यसपछि त्यो गणेश त्यहाँ बसिरहेको थियो, शिवजीलाई अब अवधान भयो, पार्वती कहाँ गयो, अब उसलाई चाहिसक्यो। अनि त्यसपछि आउँदाखेरि टक्क लाएर शिवजीले चाहिँ ओइ अनि ओइ भित्र जाने होइन, मेरो आमा भित्र ध्यान गरिरहनु भएको छ, हुँदैन भनेपछि उसले अधिकार, ए त यस्तो गर्ने, हँ मै लोग्नेलाई छेक्ने त को, अब मेरो छोरा त होइन त, हँ म उहाँको पुत्र भने के को पुत्र त, हँ मैले त जन्मा होइन तँलाई अब भनेर भन्यो। अनि रिस उठेर त्रिशूलले लम्बा हान्दा टाउकै काटे होइन, टाउको काटेपछि ढले गणेश होइन। अब ल बर्बाद भयो, अब गर्ने के, टाउको उडेर फेरि कहाँ त्यहीँ भैरव बनेर बस्थ्यो होइन। अब यो टाउको के गर्ने नि, भैरव बनाइदिए भन्यो भन्ने। अब शिवजीले वरदान तथास्तु सिद्धियो। अब त्यो त शरीरले त ढल्यो, मेरो छोरा मलाई चाहिन्छ, मैले आर्तीको छोरा मलाई चाहिन्छ, तिमीले किन यस्तो गरेको भनेर शिवजीलाई रुवाबासी करार गर्दाखेरि शिवजीले आफ्नो वचन हारेर ल तिमी जाऊ सेना हो, जुन ठाउँमा गएर त्यहाँ आमा र छोरा, आमा चाहिँ पछाडि यसरी पछाडि सुत्या हुन्छ नि त, सुँड उता उता टाउको गरेर, त्यस्तो चाहिँ त्यो जे मान्छे भेट्छ त्यसलाई काटेर ल्याऊ भनेर भनेको। तर त्यहाँ मान्छे भेटेन, तर त्यो जस्तो भेट्यो ठ्याक्क हात्ती चाहिँ पछाडि भएर सुतिरहेको रहेछ के। अनि त्यो हात्तीको टाउकै काटेर लौ प्रभु यही पाएँ हामीले, यही ल्याएको हजुरले भनेअनुसार भनेर अनि त्यो उहाँलाई जोड दिएपछि गणेश भएको कथा हो, कथा।
त्यसपछि पुज्न थाल्यो। त्यो कथा हो। तपाईँ चाहिँ विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न?
अब मैले अब मेरो बाउबाजेले मानेको कुरा मैले विश्वास गर्छु, तर गणेशजी आएर मलाई दर्शन दिनुभएको छैन, अब मन्दिर शिवजी यहाँ खडा भएर दिनुभएको छैन, अब म पनि यसमा अन्धविश्वासै छु।
ए तपाईँलाई चाहिँ भगवान् आएर दर्शन दिनु पर्यो।
दिनै पर्यो, म त्यस्तो मान्छे हो नि त, मलाई रेट एकदम ट्रु चाहियो के, ठेट चाहियो के मलाई। भगवान् आएर दर्शन हो, म यो शिवलय यहाँ भन्यो भने हो भन्नु पर्यो।
त्यसरी भगवान्माथि प्रश्न उठाउने तपाईँ आफै पनि त विवाहित हुनुहुन्छ, अघोरीले बिहे गर्छ?
गर्छु त, म मान्छे भएँ, म मान्छे हो नि, अघोरी भने नि मान्छे हो नि, म कुनै सत्यदेवको भगवान् त होइन नि। सत्य अघोरी भइदिए तपाईँ अहिले यहाँ बस्नै सक्दैन थियो होला, खरानी भइसक्थ्यो होला तपाईँ, क्यामेरा पक्रेर डल्लो भइसक्थ्यो होला।
अघोरीको अगाडि।
क्या दिने यार तपाईँ पनि, मान्छे अघोरी भने उहाँको शास्त्र नि सबै नक्कल टक्कल त हो नि,
ए अघोरीको अगाडि बस्दाखेरि जलेर खरानी हुन्छ।
खरानी हुन्छ नि। अब मनुष्य अगर त्यो त उहाँको ध्यान त्याग गर्नलाई उहाँको एउटा बाचा लिएको हो। ल
अनि तपाईँले चस्मा किन लाउनु भयो? अघोरीहरूले त आधुनिक भौतिक साधनासँग तपाईँ रमाउनुहुन्छ कि?
चस्मा मलाई लाउन मन लाग्छ, कसरी भौतिक साधना, भगवान्को तीन नेत्र हो नि, उहाँको जे पनि शक्ति प्रयोग हुन्छ। अब कलियुगमा यो शक्ति प्रयोग भयो, आँखा कमजोर नहोस्, घामले नखाओस् भनेर
ए भगवान्को 3 नेत्र भयो भने तपाईँले 4 बनाउनु भयो।
चार बनाउनु, मैले चारवटा बनाएँ, केही फरक छ त यसमा?
त्यो 4वटा नेत्रले के गर्छ?
चारवटा नेत्रले अब यो माथि हेर्दाखेरि उज्यालो छेकियो, उताबाट डाइरेक्ट तपाईँले मेरो आँखा देखेन, मैले कता हेर्दैछु तपाईँलाई थाहा भएन।
त्यो शक्ति हो।
हो त्यो शक्ति त हो नि। अब कोही अब भनौँ न एउटा कुरा तरुनी उतातिर आइरहला अरे, अब मैले उता हेरे जस्तो गर्दा यतातिर हेर्न पाएँ नि त, आँखामा देख्दैन नि त। हो त्यस्तो छ नि त क्या, कोही एन्टी पार्टीलाई पनि यसो हेर्न पायो होइन, अब डाइरेक्ट हेर्ने के हेरिस् भन्ला। हो त्यस कारणले यो पनि एउटा शक्तिशाली हो।
अब यो तपाईँले त्यो सँगसँगै पशुपतिको बारे कतिको जान्नु भएको छ?
अब पशुपतिको बारेमा अनादिकालदेखि पशुपति भएको, मेरो बाउबाजे हजुर बाउ जी बाउ कजी बाउ मजी बाउ बजी बाउ अथवा कुन बेलादेखि भएको हो त्यो पशुपति। एउटा गाई थियो अरे, दुध दुहिरहेको थियो अरे, त्यहाँ आउँथ्यो अरे, त्यहाँबाट अब पारसनाथ भन्ने पनि भनिन्छ। अब त्यहाँ फेरि पशुपतिमा एउटा छ अरे, माडेले पूजा गर्ने यत्रो यत्रो होइन, एउटा किला दिन्छ अरे, त्यो किला लगाएर छाएपछि सुन भइहाल्छ अरे, पारसनाथ त्यही भएर भएको उहाँको नाम।
अहिले पनि?
अब त्यो पनि हुन्छ अरे। रे रे के अब यो रेको कुरा।
रेको कुरा। रेको कुरा। पशुपतिको तपाईँले भन्नुभयो नि गाईले आएर दुध दिन्थ्यो अरे भन्ने कुरा, त्यो अलिकति बुझाइदिनुहोस् न।
त्यो पूर्वापराध कुरा कालमा त्यो चाहिँ के थियो भने भगवान् शिवजी त्यहाँ ज्योतिर्मय लिङ्गेश्वर रहेछ, भगवान् त्यहाँ विष्णु भएर रहेछ, आरामले बसिरहनु भएको रहेछ। अब गाईहरू गौलाहरू आयो, त्यो कैलाश डाँडामा चराए, गाई चराए यताउति, गाई चराइसकेपछि त त्यहाँ आयो, अनि गाई आएर सधैँ दुध दिने रहेछ अरे क्या त्यहाँ चौनी आफै। अनि यहाँ के रहेछ त भनेर हेर्दाखेरि त्यहाँ अब त्यहाँको पहिलाका मान्छेले खनेछन्, खनेर पशुपति भेट्यो, ओ ज्योतिर्मय लिङ्गेश्वर भेटेछ क्या, त्यही भएर ज्योतिर्मय लिङ्गेश्वर भेटेको। अनि पुरातत्व अब विभागले अब ऊ बेलाको पुरातत्व विभाग होला अहिले जस्तै, पहिला पनि त मान्छे नै हो, ल यसो गर उसो गर गर्दा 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 अहिले चाहिँ त्यो चाहिँ अब त्यस्तो भयो होइन।
ओहो हो।
कोही सुनका छाना राख्ने, कोही भगवान्लाई दान गर्ने, गरिबलाई 5 पैसा छैन, अन्धालाई केही छैन, अब भगवान् त त्यसै धनी किन बनाउनु पर्ने भगवान्लाई। अब मेरो अर्थ चाहिँ त्यो छ है फेरि हो। त्यस कारणले यी सब किंवदन्ती कुरा हुन्, किंवदन्तीमा जे थियो त्यो थियो, अब अहिले सत्य भत्य काहीँ पनि छैन। यो कुरा म तपाईँलाई रेल कुरा गरिदिन्छु। ल पशुपतिको एकदम सही सत्य छ भने ल म भोलि मरिहाल्नु त, भोलि मरिहाल्नु पर्यो म।
ए यो भगवान्सँग तपाईँको के हो, बिन्ती हो?
बिन्ती होइन कि अब उहाँले देखाउनु पर्यो भने मान्छेलाई भ्रममा पार्नु भएन नि यार।
ए त्यो आस्था हो, भ्रम होइन।
आस्था हो, त्यो आस्था भ्रम एउटै हो, कुरा नगर्नुहोस्।
होइन, आस्था भनेको
मान्छे आस्था भनेको केही हुन्छ कि केही होला कि भन्ने कुरा हो, किमा रे कि के हो यस्तो कुराहरू।
किमा। अनि तपाईँले जसरी भन्नुभयो नि त्यो भ्रम हो भन्दै गर्दाखेरि त हिन्दू धर्म पशुपतिमाथि विश्वास गर्ने माथि त घात भयो क्या। तपाईँ जस्तो धर्म तपाईँ भन्नुहुन्छ म अघोरी हो, साधना गरेर बसेको व्यक्ति, म बस्ने मन्दिरमा हो भन्नुहुन्छ, त्यही मन्दिरमा बस्नुहुन्छ, त्यही मन्दिरको विरोध गर्नुहुन्छ।
ए बाबा घात हो, किन घात भन्छु थाहा छ? यो अब पशुपतिमा तपाईँ जल चढाउन जानु त त्यसले त्यो लगेर ज्योतिर्लिङ्गेश्वरमा खनाउँदै खनाउँदैन। हाम्रो कति आस्थाले बोलबममा लगेर लाइन बसिया हुन्छ नि त त्यहाँ, त्यो पुजारीको खुट्टामा जल चढाउँछ उसले, आफ्नो खुट्टामा हाल्छ त्यो पहेँलो भाँडा जति। तपाईँले कहिले पशुपतिको भित्रको ज्योतिर्लिङ्गेश्वर दर्शन गर्नु पाउनु भएको छ आजसम्म? हो, त्यो पाउनु पर्यो।
होइन, त्यो भिडले थामिसक्नै हुन्न नि।
भिडको कुरा भएन, मानव हो नि त हामी, सबैलाई हेर्ने चाहना हुन्छ नि त भगवान्।
तपाईँ जस्तो धर्मको बुझेका मान्छे त अहिले भन्नुहुन्छ।
तपाईँ कुरा नगर्नु न, पशुपतिमा म बस्दाखेरि भट्टले पिसाब फेरेर त्यहीँ टोयलेट गएर हात खुट्टै नधोई टोयलेट त्यहाँ भगवान् थानभित्र छिर्या छ, मैले देखेँ।
तपाईँले देख्नुभयो, यो त पुजारीमाथिको गम्भीर आरोप है तपाईँको।
गम्भीर आरोपको कुरा नगर्नु न, मैले उ बेलादेखि म बाबा भएको बेला मैले थाहा पाएँ, त्यही भएर त्यो पुजारीको टिकै लाउँदिनँ म।
कति वर्षदेखि बाबाजी हुनुभयो?
म 20 वर्षदेखि भएको अहिलेसम्म म बाबै छु, म अहिलेसम्म पशुपतिको पुजारीको टिकै लगाएको छैन।
अनि
ल अहिलेसम्म रेकर्ड सोध्नुहोस्।
होइन, तपाईँ बाबाजी भन्नुभयो, बिचमा तपाईँ ऱ्यापर पनि हुनुहुन्थ्यो, स्टेजमा प्रोग्राम पनि गर्नुहुन्थ्यो,
त्यो त म गरिहाल्छु नि, मेरो बाबा पनि बन्ने, यता ऱ्यापर पनि गर्ने, मेरो आफ्नो काम त म भित्र ग्याप ग्यापमा गरिरहन्छु नि।
म जोगी पनि भन्ने, विवाह पनि गर्ने, ससुराली पनि जाने।
गर्ने पनि, जागिर पनि खान जाने फेरि म हो त्यस्तो। बिहान यो लुगा लाउने, बाबा जाने, उता जाने, फेरि फुर्सदमा यो गर्ने, ध्यान पनि गर्ने, सबै। अब अन्तर्याम
तपाईँले त बाबाको नाममा भनिन्छ नि, पहेँलो वस्त्रको नाममा भित्रभित्र अपराध गर्यो भने जस्तै तपाईँ बाबाको नाममा कलङ्क हुनुहुँदो रहेछ,
कसरी कलङ्क हुन्छ? मैले कुनै कलङ्क हुने कामै गरेको छैन।
कालो हुनुहुन्छ नि त।
कालो त म त्यसै कलङ्कित छँदैछु नि, म त अब एकदम कालो भएर हो नि। तर मैले सत्य सत्य कुरा गर्दा के भाइ, पशुपतिमा जनता किन जान्छ? भगवान् शिवलाई दर्शन गर्नलाई।
हो
तपाईँले दिएको पूजा सारधाम उसले भगवान्ले अर्पण गरोस् भनेर, तर उसले गर्दैन क्या। नम्बर 1।
हो।
नम्बर 2, हामीले लगेको जल अहिलेसम्म म जन्मेर मैले श्री पशुपतिनाथको भित्रपट्टि जल चढाउनै पाएको छैन। त्यो ढोकाबाट नि अर्को ढोका छ क्या त्यहाँ, त्यो मैले जल चढाउनु पाएको छैन। कारण किन त? अनि यी चाहिँ भट्ट फट्ट मट्ट चट्टेहरूले गर्दाखेरि होइन।
होइन, तपाईँलाई भेट्नलाई त तपाईँको श्रीमती, तपाईँको परिवार, तपाईँको गार्ड, तपाईँको समितिसँग कुरा गरेर आउनु पर्यो भने भगवान्लाई भेट्न त झन् ठुलो कुरो हो नि।
कस्तो भगवान्लाई भेट्न? तपाईँ यहाँ दर्शन गर्न आउनु न बिहान, त्यतिकै पाइहाल्छ त।
होइन, अनि तपाईँलाई चाहिँ भेट्न किन नसकेको?
मलाई चाहिँ भेट्न त आइरहनु भएको छ त, तपाईँ आउनु भएन।
होइन, तपाईँलाई भेट्नको लागि पावर लाउनु पर्ने।
कस्तो पावर लाउनु? पाउनु त पावर लाउनु पऱ्यो नि। म त जे भए पनि एउटा अघोर हो, त्यहाँ माथि बाबा, त्यहाँ माथि युट्युब भाइरल। अब त्यसै पनि मलाई भेट्नलाई त हुनै पऱ्यो नि, परेन। प्रधानमन्त्री त के मन्त्री, म मन्त्री हो नि त, त्यही भएर त म पावरफुल छु भने त्यही चाहिँ भन्छु त। मेरो एक शब्दले देश खत्तम बनाइदिन सक्छु
होइन, तपाईँ फेरि भन्नु त,
म एक शब्दले देशै खत्तम बनाइदिन सक्छु।
ल सक्नुहोस् त, अहिले गर्नु।
कसरी?
तपाईँले भन्नुभयो नि जस्तो।
म बोलेको कुराले मान्छे भड्काइदिउँ त, म भड्काइदिउँ मान्छेलाई, युट्युबबाट भड्काइदिउँ, म जनता भड्काइदिनु पऱ्यो, मैले जनतालाई आवाज उठाएर कुटाउन लाउनु पऱ्यो। हो, यो शब्दले नै म खत्तम गरिदिन सक्छु। हो, म त्यही भएर भाइरल भनेको।
होइन, भाइरल होइन नि। जसरी तपाईँले मन्दिरको कुरा गर्नुभयो नि, मन्दिरमा सहजै जान सकेन भन्दै गर्दा तपाईँलाई भेट्न पनि त गाह्रो छ नि।
मलाई भेट्न त गाह्रो त भयो, मलाई त उसले त कुरा गर्यो भने जो पनि भेट्न आउनु सक्छ नि, तर मेरो इच्छा छ नि त पशुपतिमा जल चढाउनलाई।
होइन, तपाईँ मान्छेलाई भेट्न त यति गाह्रो छ भने पशुपतिमा भित्र गएर दर्शन गर्नु भनेको त विधिको प्रक्रिया होला, त्यसै गरी त्यहाँको समितिका कुरा होलान्, विभिन्न कुरा हुन्छ नि,
के विधि हुने भने त्यसको तीन पाथी भट्टको पेटमा तीन पाथी गु हुँदैन, हुन्छ कि हुँदैन? ल जवाब दिनु मलाई, कि उसको पेटभित्र हिरा मोती हुन्छ?
त्यो त हुन्छ।
हो, उसले चाहिँ हुन्छ, अब हामीले चाहिँ हुँदैन।
होइन, त्यो अहिले
प्रश्नको उत्तर मलाई दिन्न पहिला, उसले चाहिँ हुन्छ, हामीले चाहिँ हुँदैन।
किन हुन्न भने तपाईँलाई जसरी एउटा अघोरको ट्याग दिएको छ, नाम दिएको छ, सबैमा त छैन नि। सबै अघोरी हुने भइदियो भने तपाईँको कहाँ महत्त्व हुन्छ?
हुँदैन। तर मलाई बाबा हजुरलाई म भेट्न चाहन्छु भने मैले चान्स दिन्छु नि त, तर त्यहाँ चान्स दिँदैन क्या, किनभने हामी धेरै लाइन बस्नुपर्ने।
त्यहाँ चाहेर पनि भेट्न।
हाम्रो पूजा चाहिँ कुनै ध्यान भगवान्लाई अहिलेसम्म मैले भित्री ज्योतिर्लिङ्गेश्वर दर्शन गर्नै पाएको छैन। ल बच्चामा त पाएन पाएन, ठुलोमा नि पाएको छैन र कसैले पनि पाउँदै पाउँदैन। कारण किन हो?
पशुपतिमा कति वर्ष तपस्या ध्यान गर्नुभयो?
मैले पशुपतिमा 5-6 वर्ष गरेँ। अब त्यो त बच्चैदेखि जाने ठाउँ के अब बसिरहनु मलाई महत्त्वै भएन।
ए, बस्न मन लागेन?
म लागेन, अब के बस्नु त्यो पशुपति
पौडी खेलेर आएर घरमा नुहाएर सुत्नेलाई पनि अघोरी साधना भनिन्छ?
भनिन्छ। म बच्चैदेखि मसान घाटमा गएर पौडी खेल्ने, हाम्रो बच्चा साथीहरू सबै मसानै जस्ता छन्।
होइन, पौडी खेल्नलाई छुट्टै हो, अघोरी हुनलाई त ध्यान गर्नु पर्यो होला नि त बाबा।
पऱ्यो नि त, त्यो त अब ठुलो भएपछि गरियो नि त। बच्चामा त पशुपति हिँडिरहेको हो नि त, पशुपति हामीलाई केही होइन नि त।
के मसान घाटमा हिँड्ने सबै अघोरी हुन्छन्?
सबै अघोरी हो त्यहाँ,
यो त तपाईँले त आफ्नै आफ्नै अघोरीको परिचय पनि गलत दिइरहनु भएको छ कि?
सबै अघोरी थियो। कसरी थियो?
मसान घाटमा हिँड्ने पौडी खेल्ने सबै अघोरी भनेपछि
सब अघोरी। मसान घाटमा किन सिधै जाने त? किन जाने? त्यहाँ जाने कारण के? काम छैन, मान्छे काम हुँदैन। पशुपतिमा दिनभरि गएर घुम्ने, मसानको धुवाँ खाइरहने, अनि त्यसलाई अघोरी नभने के भन्ने? हामीभन्दा चार खण्ड अघोरी, त्यो बिना सिटीको अघोरी भयो।
भनेपछि तपाईँ मात्रै होइन शक्तिशाली अघोरी, अरू पनि छन्।
अरू पनि छन् झन् मानिस, तपाईँ पनि अघोरी। भोलि तपाईँ त्यहाँ मसान घाटा गएर क्यामेरा खिच्यो, तपाईँ त्यहाँको गन्ध सुँघिसकेपछि तपाईँले के मासु खानै पर्छ र? गन्ध त भित्र छिर्यो त तपाईँको दिमागमा सबैमा।
ए मान्छे जलाएको धुवाँ अर्थात् गन्ध सुँघ्नु भनेकै अघोरी साधना प्राप्त हुन्छ।
साधना प्राप्त हुन्छ।
ठ्याक्कै अघोरी भनेको के बुझ्नु भएको तपाईँले? तपाईँले त एकदम हल्का रूपमा दिनुभयो क्या यो अघोरी भनेको त।
मैले केही बुझेको छैन भने मैले ध्यान गरेर मलाई शिवले दर्शन दिएन, यो सब फेक रहेछ, यो सब मान्छे बिगार्ने काम मात्रै रहेछ, यो भोङ्गी सोङ्गी ढोङ्गी सबै कुनै धर्म कर्म केही छैन, काम गरेर खाएर हिँड, आनन्द सुख चयन गरेर हिँड, त्यति मैले जानेको छु।
ए अघोरी तपाईँलाई
यहाँ मैले अघोरी भनेर मैले धर्म गरेँ भने मलाई कसैले मान्दैन, त्यो नमान्नुको अर्थ नै म मान्छे मान्दिनँ। मलाई एन्टी के, म अब सब कुरामा एन्टी म कि मलाई मान्नु पर्यो। हो बाबाजी, हो हजुर, अघोरी अब अनि मैले शक्ति प्राप्त गर्ने।
होइन, तपाईँ यसरी हावा बोल्नुहुन्छ नि कसले मान्छ तपाईँको कुरा?
त्यो मैले हावा बोल्नु कि लावा बोल्नु तिनीहरूलाई मतलब हुने कुरा होइन नि त।
होइन, विश्वास गर्ने कुरालाई पनि तपाईँले जसरी तपाईँको पछाडि भगवान् हुनुहुन्छ, जो पाथिभारा माता हुनुहुन्छ, उहाँले तपाईँले जस्तो बोल्नुहुन्न, तपाईँले जस्ता कुराहरू जनतालाई प्रत्यक्ष रूपमा भन्नुहुन्न, तपाईँमा पनि आफ्नो वेट हुनु पर्यो क्या गुरु।
विश्व ए मेरो वेट त्यसै छ भने उहाँको त ढुङ्गाको वेट छ नि, उहाँ त बोल्नै हुन्न नि। त्यो त ढुङ्गालाई अब कहाँबाट बोलेर त यार। तपाईँ पनि आ मैले उ बेला शक्ति मेरो हो देखाएको पो हो त, तपाईँ त्यो नगर्नु नि त, बोल्ने कुरा हुँदैन के। यी सब पत्थरको मान्छेको विश्वास अब आस्थाले गर्दाखेरि अहिलेसम्म टिकिरहेको खासै भन्नु भनेदेखि वास्तविक केही पनि होइन यो कुरा।
हो हो।
यी सब झुट कर्म हो। यदि झुट नभइदिएको भए तपाईँ पशुपति दर्शन गर्न जान पाउँथ्यो, तपाईँ भित्रको ज्योतिर्मय लिङ्गेश्वर दर्शन गर्नु पाउनुहुन्थ्यो। धनी धनीले चाहिँ पाउने, गरिबले नपाउनुको अर्थ के हो त्यो कुराको चाहियो। भट्ट विदेशकै भट्ट किन चाहिने, नेपालकै भट्ट भए हुन्थ्यो होइन। त्यस्तै सामग्री के के चाहिने, कसो चाहिने, सबै एक्सपेन्सिभ सामग्री भए भित्र छिर्ने, नभए नजाने होइन। यी कुराहरूले गर्दा म नफरत छु के, भगवान्ले पनि हामीलाई नफरत गर्नुभएको रहेछ भनेर मैले मान्छेलाई भाँड दिने हो, केही पनि छैन भनेर। ल
अहिले त बोल्नुहुन्छ, अब बुढेसकाल त लाग्यो होला तपाईँको, कति वर्ष हुनुभयो?
अब लागेको छ 55 वर्ष भयो।
अब पछि बुढेसकालमा के गर्नुहुन्छ?
बुढेसकालमा के गर्ने, आनन्द घुम्ने, खाने, हिँडिरहने, सोचिरहने, संसारमा जन्मेर आएछु व्यर्थ भएछ भन्ने बसिरहने।
अनि खाना बस्न हिँड्नलाई पनि त पैसा चाहियो होला, आम्दानी के छ?
ए बाबा जे पनि भइहाल्छ नि, तपाईँले बनाएको यो होइन नि त, यो पेट तपाईँले बनाउनु भएको त भगवान्ले जहाँबाट पनि मेरो खलो म भर्छु भनेर भने हुन्छ। कुरा त्यस्तो छ क्या। त्यही भएर जे पनि भरिन्छ भगवान् आस्था भनेपछि अदृश्य भगवान्को आस्था छ मलाई
अजिङ्गरको आहारा दैवले, अजिङ्गरको आहारा दैवले जुराउँछ भने जस्तै।
पुऱ्याउँछ, दृश्यको होइन कि अदृश्य भगवान्को। यो त दृश्यमा देखिरहेछ, अदृश्य भगवान्को आस्था छ, बस त्यति हो।
अदृश्यकै नमुना होइन र दृश्य?
नमुना हो, तर त्यसमा पनि धेरै विभाजनहरू छन् क्या। त्यो अब कुन चाहिँ आफूले मान्ने छ त्यो त मान्छेलाई थाहा हुँदैन नि त, त्यस्तो छ।
अब बिस्तारै उमेर ढल्किसकेपछि तपाईँको भोलिका दिनमा चाहिँ के कतै गएर बस्ने छ कि के छ, कसरी बसिरहनु भएको छ कि कुटीमा बस्नुहुन्छ?
अब मेरो अब भोलिका दिन यहाँबाट गएर शिवपुरी डाँडामा बस्ने हो, ध्यान गर्ने हो, भक्तहरू आउँछन् बस्ने, उहाँहरूसँग भेट्ने, अनि आफ्नो अन्तिम बिदाई बेला भइहाल्छ, अनि सिद्धियो, खरानी भएर गइन्छ, सिद्धियो।
त्यसपछि अन्त्येष्टि।
अन्त के छ त?
यो संसार भने के रहेछ गुरु?
संसार भनेको जिरो लेभल हो। यसमा कोही मान्छेले घमण्ड गर्ने, कसैले मै हुँ तै हुँ भन्नु पर्दैन। यो जिरो लेभलमा बसेको संसार हो। जिरो लेभलमा तपाईँ आउनु भएको छ, अहिले एकछिनमा के हुन्छ थाहा हुँदैन, भोलि के हुन्छ त्यो त झन् टाढाको कुरा हो। अहिलेको अहिले तपाईँ फर्किँदा के हुन्छ थाहा हुन्छ। म अहिले यहाँबाट गएँ भने के हुन्छ मलाई थाहा हुन्छ। हो, यो जिरो लेभल हो। यो संसारमा मान्छे अन्न र धुन्नमा आएको छन् कि अन्न धुन्न, अहिले एकछिनमा के हुन्छ उसलाई पनि थाहा छैन, मर्छ कि बाँच्छ कि खान्छ कि पिउँछ कि हिँड्छ कि डुल्छ कि, एकछिन हुने कुरा थाहा छैन। ऊ अहिलेसम्म केही थिएन, अहिले गडाङ्ग भयो, केही भयो त थाहा देख्नुभयो हो, पानी आउन लाग्यो, यही हो।
उज्यालो अँध्यारो, अँध्यारो उज्यालो, पानी झरी बतास यस्तै हो। यो के पनि होइन, जिरो लेभल हो। त्यस कारणले यो जति पनि मान्छे छन् नि, एउटै आस्था के गर्नु पर्यो भने इमान्दारिता हुनु पर्यो, त्यही हो भगवान् भनेको। दुखीलाई माया गर्नु पर्यो, असहायलाई दान गर्नु पर्यो, आफूसँग छ भने खाना नपाउनेलाई खाना दिनु पर्यो, होइन? त्यो नै मान्छेको, अरूलाई दुःख परेर आडस ढाडस दिनु सक्नु पर्यो, त्यो नै हो मान्छेको सबैभन्दा धर्म, त्यही मान्छे नै भगवान् हो। तपाईँ अहिले मलाई तपाईँ ल बाबा तपाईँ घर बनाएर बस्नुहोस्, तपाईँलाई ल 40 लाख, तपाईँ दुःख नमान्नुहोस् भन्नु, तपाईँ त देउता भयो नि, तपाईँ शिवजी भएर होइन नि त या। ओहो मेरो भाइ, तपाईँ आउने बित्तिकै म टाढैबाट चिया खाने कि यो खाने कि त्यो खाने, कति मान गर्छु तपाईँ। पूजा गरेर आएको छु भने थाली छोडेर ओहो उतातिर दौडिन्छु। हो, तपाईँ भगवान् हुनुभयो नि त। त्यो हो के कुरा मेरो भनाइ चाहिँ, मान्छे इमान्दारी, इज्जतदार, एकदम सभ्यता भएको मान्छे हुनु पर्यो। हामी नेपाली भनेको एकले अर्कालाई सहयोग गर्न सक्नु पर्यो, त्यो नै हो भगवान्। मूर्ति पशुपतिमा गएर पूजा गरेर हुँदैन भन्नुको अर्थ त्यो क्या, त्यो चाहिँ हुनु पर्यो भन्न खोजेको मैले। र अन्धविश्वास, कलीतिर दौडिने, फलाना आयो रे, ढिस्काना भयो रे, यी कुरामा लाग्ने होइन क्या, लिखन लिखितमको कुरामा लाग्ने होइन। मान्छे भनेको सही सत्य के छ बुझेर मात्रै अघि लाग्नु राम्रो होला भन्नु म चाहन्छु।
ठिक छ, तपाईँलाई लाइफ ड्यामेज अघोरी बाबा भनेर जति पनि चिन्नुहुन्छ, सामाजिक सञ्जाल प्रयोगकर्ता अर्थात् देश विदेशमा चिन्नुहुन्छ, तपाईँको फ्यान नेपालदेखि विभिन्न देशमा पनि उत्तिकै रूपमा छन्।
हजुर।
तपाईँलाई भरै रोमान्टिक रूपमा लिलान् अर्थात् तपाईँका कुरालाई ज्ञानको रूपमा लिलान्, त्यो दोस्रो पाटो हो। ती सबैलाई के भन्नुहुन्छ?
हजुर।
भिडियोको अन्त्यमा छौँ।
अब मेरो सबैलाई यही छ मेरो चाहिँ, अब मेरो अन्तर्याम भगवान्ले सबैलाई सुस्वास्थ्य राम्रो राखोस् होइन, सबैले चाहिँ दुःख नपाओस्, सुखी जीवन बिताओस्, सुख आनन्द जीवन होस्, सबैलाई एकदम मनमोह जस्तो होस् जीवन, कसैले दुःख पाएको नदेख्न सकौँ म होइन, र दुःख पनि नपाओस्, सबैको काम सफल होस्, आयु लामो होस् होइन, र सबैको मन चित्त एकदम आनन्द उज्यालो होस्, एकले अर्कालाई हेल्प गर्ने जस्तो होस्, त्यस्तो ठानोस्, सबै सभ्य बनोस् भन्न म चाहन्छु मेरो दर्शकबिनहरूलाई।
हस् गुरु, धन्यवाद।
जय मेरो फ्यान फ्लो।